आज 24औं वर्षसम्म स्थापना कालदेखि महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गर्दै आउनुभएका हाम्रो संस्थाका चाहिँ वर्तमान अध्यक्ष लोकनाथ प्रसाद भूषालज्यूलाई आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। श्री विष्णुप्रसाद शर्माज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो आजको यस महत्त्वपूर्ण कार्यक्रममा हाम्रा पूर्व अध्यक्ष, निवर्तमान अध्यक्ष उदयराज भण्डारीज्यू अझैसम्म आइपुग्नु भएको छैन। हाम्रा संस्थाका वरिष्ठ उपाध्यक्ष अर्जुन राणावतज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। संरक्षकको रूपमा चाहिँ आफ्नो भूमिका निर्वाह गरिराख्नुभएको हाम्रो संस्थाको उपाध्यक्ष बलराम उपाध्यायज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। रूपमा रही महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने वर्तमान सल्लाहकार दुर्गादत्त भण्डारीज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो यस 24औं वार्षिक साधारण सभामा आफ्नो उपस्थिति जनाई हाम्रो कार्यक्रमलाई चाहिँ शोभा बढाइदिनु हुने सम्पूर्ण सेयरदानी महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र हामी हजुरहरूको अनुमतिले हाम्रो कार्यक्रम चाहिँ अगाडि बढाउन गइरहेका छौँ र सर्वप्रथम हामी स्वागत मन्तव्यको कार्यक्रम छ। हाम्रो संस्थाका वरिष्ठ उपाध्यक्ष अर्जुन राणावतज्यूलाई स्वागत मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
तत्कालीन बुटवल उपमहानगरपालिका बुटवल 11, तत्कालीन अवस्थामा 11 थियो। मिलन चोकमा यस संस्थाको स्थापना भएको थियो र तत्कालीन अवस्थामा संस्थापक अध्यक्षज्यू, वर्तमान अध्यक्षज्यू र स्वर्गीय हुनुभएका संस्थापक कोषाध्यक्ष श्री तेजप्रसाद रेग्मीज्यू र मैले पनि त्यहीँनिर चाहिँ एउटा पसल गरेर बसेका थिएँ र यो सबैको सल्लाहमा एउटा व्यक्तिले 10जना सदस्य जुटाउने र यो सहकारीको स्थापना गर्ने भन्ने अभियान सुरु भयो। त्यसै अनुरूप यो सहकारी संस्थाको स्थापना भयो। हिजो जस्तो लाग्छ, अब 24 वर्ष पुगिसकेछ र यो संस्थाले दिनानुदिन आफ्नो अगाडि बढाउने कदमलाई रोकेन र अगाडि बढाउँदै जाँदा आज झन्डै 1600 सदस्य भएको म अवगत गराउन चाहन्छु। र यो सहकारी संस्था बुटवल उपमहानगरपालिकामा गिने चुनेको सहकारी संस्था मध्येमा एउटा अब्बल सहकारी संस्थाको रूपमा दर्ज भइसकेका छ। यो सबै महत्त्वपूर्ण भूमिका अहिलेसम्म नेतृत्व गर्नुभएका अध्यक्षज्यूहरू र विशेष गरिकन सेयरधनी हजुरहरूको चाहिँ सहयोगबाट यो संस्था यहाँ आएको छ र अझै यो संस्थालाई अझै अगाडि लैजानुपर्ने, यो संस्थाको अझै गरिमा बढाउनु पर्ने खाँचो उत्तिकै छ। त्यसकारण आजसम्म जुन संस्थाले चाहिँ जुन गतिले यहाँसम्म आइपुगेको छ, भोलिका दिनमा पनि यो सहकारी संस्थाको गति अझै अगाडि जानेछ र यहाँहरूको साथ र सहयोग सदैव रहनेछ भन्ने कुरा म निवेदन गर्दै।
अब हामी हाम्रो संस्थाको उद्घाटन कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र उद्घाटन पानसमा बत्ती बालेर उद्घाटन गरिदिनुको लागि हाम्रो संस्थाका संस्थापक अध्यक्ष, आजको यस कार्यक्रमका चाहिँ प्रमुख अतिथि विष्णुप्रसाद शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हामी सबैलाई उठेर राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
गरेको उन्नति प्रगति हाम्रो संस्थाले आफ्नो ठुलो बनाउने क्रममा स्थापनाको 24औं वर्षमा आउँदा झन्डै हामी 1600 भन्दा बढी सदस्यहरू रहेका छौँ र विगत आर्थिक वर्ष हामी सबैको लागि अलि बढी दुःखदायी चाहिँ रह्यो र हाम्रो संस्थाका हामीले 14 जना सेयर सदस्यज्यूहरूलाई गत आर्थिक वर्ष दुर्घटना, कालगति र चाहिँ कोभिडको कारणले चाहिँ गुमाएका छौँ। र हाम्रो सञ्चालक समिति सदस्य यादव घिमिरेज्यू पनि यसै गत आर्थिक वर्षमा चाहिँ कोभिडको कारणले चाहिँ मृत्युवरण गर्नुभयो। हाम्रा सेयर सदस्यज्यूहरू गुमान सिंह थापा, शङ्कर कार्की, तेजप्रसाद रेग्मी, लीलाबहादुर पाण्डे, चेतनारायण भण्डारी, सुभाष भट्टराई, शान्ता भट्टराई रेग्मी, मधुमाला अर्याल, मैयादेवी न्यौपाने, सीता दया गैरे, सुनिता केसी, राजेन्द्र प्रसाद श्रेष्ठ, यादव घिमिरे, राजेन्द्रलाल श्रेष्ठज्यू हुनुहुन्छ र उहाँहरूको आत्माको चिरशान्तिको कामना चाहिँ गर्दै उहाँहरूको सम्झनामा म सबैलाई एकपटक उठेर एक मिनट मौन धारणको लागि हार्दिक अनुरोध गर्दछु। अथवा हाम्रो संस्थाको वार्षिक प्रतिवेदन हाम्रो संस्थाका अध्यक्ष यस गरिमामय चाहिँ 24औं वार्षिक साधारण सभाका सभापति लोकनाथ प्रसाद भूषालज्यूलाई यस संस्थाको चाहिँ वार्षिक प्रतिवेदन राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सबैमा म आज यो संस्थाको वार्षिकौँ यो 24औं वार्षिक साधारण सभामा व्यक्तिगत रूपमा र संस्थाको अध्यक्षको हैसियतले सम्पूर्ण सबैलाई स्वागत तथा आभार प्रकट गर्न चाहन्छु। सबैका लागि एक र एकका लागि सबै भन्ने आदर्शका साथ सहकारी व्यवसायद्वारा समृद्धि निर्माण गरौँ भन्ने भावना आत्मसात गरी विक्रम सम्वत 2054 सालमा स्थापित यस सहकारी संस्थाले विभिन्न आरोह अवरोह पार गर्दै सफलतम 25औं वर्षमा प्रवेश गरेको उपलक्ष्यमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूमा म हार्दिक हार्दिक कृतज्ञता र धन्यवाद ज्ञापन गर्न चाहन्छु। देशमा भएका पटक पटकका आन्दोलन, प्राकृतिक विपत्ति पार गर्दै सामाजिक न्यायसहितको आर्थिक विकास र समृद्धि हासिल गर्ने दिशामा अगाडि बढ्न खोजिरहेको अवस्थामा कोभिड-19 का महामारीका साथै सङ्क्रमणको लहर बारम्बार दोहोरिने प्रवृत्तिले गर्दा अर्थतन्त्रका हरेक क्षेत्रमा प्रभावित भएका छन्, जसबाट अझ पर्यटन आयमा निर्भर हाम्रो जस्तो मुलुक तथा व्यवसायीहरूमा झन बढी समस्या र चुनौतीहरू थपिएका छन्। परिवारमा व्यवसाय गर्ने, आय आर्जन गर्ने अभिभावक कोभिडको कारण गुमाउने वा निको भए पनि दीर्घकालीन अवस्थासम्म बिरामी अस्वस्थ भई फर्कन लामो समय लाग्दा परिवारको दैनिक खर्च व्यवस्थापनमा समेत समस्या देखिन थालिरहेको अवस्था, यातायात, होटल तथा रेस्टुरेन्ट, मनोरञ्जन, पर्यटन, सञ्चार जस्ता व्यवसाय प्राय बन्द जस्तै भएकाले व्यवसायीहरूको मनोबल समेत घट्न गएकाले यस्तो विषम परिस्थितिमा सम्पूर्ण जनताहरूलाई सहकारीका माध्यमबाट पुनरुत्थान गर्नु पर्ने मुख्य दायित्वलाई मध्यनजर गर्दै मिलेर पुनर्स्थापन गरौँ, पुनरुत्थान उत्थान गरौँ भन्ने नाराका साथ 66औं अन्तर्राष्ट्रिय सहकारी दिवस तथा 27औं संयुक्त राष्ट्रसङ्घीय अन्तर्राष्ट्रिय सहकारी दिवस मनाइसकिएको छ। सहकारी विभागको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा सक्रिय सहकारी संस्थाहरूको सङ्ख्या 29,886, कुल सदस्य सङ्ख्या 73,07,462, जसमा महिला 56% र पुरुष 44% देखिएको छ। देशभरका सेयर पुँजी 6 अर्ब 94 अरब 10 करोड 50 लाख 15,803 पुँजी मात्रै रहेको छ भने बचत 4 खर्ब 77 लाख 66 हजार 47 अर्ब र त्यस्तै गरी ऋण पनि 42 अर्ब 62 करोड 62 लाख 31 हजार 381 रहेको छ भने 88,306 जनालाई प्रत्यक्ष रोजगारी पाएको अवस्था छ। यो तथ्याङ्कले के देखिन्छ त भने नेपालमा लगभग लगभग ठुला ठुला कमर्सियल ब्याङ्कको जस्तै सहकारी संस्थाहरूले पनि यो ससानो पुँजीलाई सङ्कलन गरेर मुलुकको विकास र सहकारी सदस्यहरूको प्रवर्धनमा महत्त्वपूर्ण सहकारीको योगदान रहेको तथ्याङ्कले देखाउँछ। यो सहकारीको लागि अत्यन्त उत्तम अवस्था भएको हामीले बुझ्न र जान्नुपर्ने जरुरी देखिन्छ। कोभिड महामारी तथा पटक पटकका लहरहरूका बीचमा यस सहकारी संस्थाले आफ्ना गतिविधिहरू नियमित रूपमा सञ्चालन गरी आफ्ना सदस्यहरूलाई दिँदै आएको सेवा सुविधा तथा बल सुविधा संस्थाले भ्याएसम्म गर्दै आएको छ। लकडाउनकै अवधिमा समेत सदस्यहरूलाई चाहिने अत्यावश्यक खर्चका तथा औषधि उपचारका लागि सदस्यहरूको माग र संस्थामा रहेको नगद मौजात हेरी संस्थाबाट भुक्तानी दिनुका साथै सदस्यहरूको आर्थिक अवस्थालाई मध्यनजर गर्दै 2078 वैशाखदेखि असार मसान्तसम्म पाकेको ब्याज भुक्तानीमा पाकेको ब्याजमा 10% र नियमित बचत र कर्जाको हर्जाना पूर्ण छुट तथा भएकानाको किस्तामा म्याद थप र कर्जा नवीकरण न्यून शुल्क लिई केही हदसम्म राहत प्रदान गर्ने यो संस्थाले प्रयास गरेको थियो। यद्यपि कोभिडको यस विश्वव्यापी प्रकोपका कारण यसको ठुलो ढुकुटी कोभिड विरुद्धको खोप तथा स्वास्थ्यतर्फ खर्च गर्नुपर्ने र अन्य विकास निर्माणका कार्यहरूमा ध्यान पुर्याउन नसक्नु र सदस्यहरूको व्यापार व्यवसायमा मन्दी आउने जस्ता कारणबाट सहकारीका सदस्यहरूको ऋण तिर्ने क्षमतामा क्रमशः ह्रास आउने सक्ने देखिएको छ। यही परिस्थिति र परिवेशमा संस्थाले अवलम्बन गरेका नीति कोभिड-19 को सङ्क्रमण विरुद्ध खोपको उपलब्धतासँगै आर्थिक गतिविधिहरू समेत बढाएको जानकारी गराउँदै यस संस्थाले यस आर्थिक वर्षमा गरेका उपलब्धि सूचाङ्कहरू निम्न बमोजिम भएको म तुलनात्मक रूपमा यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। संस्थाको सेयर पुँजी गत वर्ष 12 करोड 12 लाख 62 हजार थियो भने 78 असाढ मसान्तसम्म 12 करोड 28 लाख 65 हजार रहेको छ। यो सेयर पुँजी 1.32%ले वृद्धि भएको छ। त्यसै गरी बचत निक्षेपमा पनि 1 अरब 8 करोड 44 लाख 52 हजार गत वर्ष रहेकोमा यस वर्ष 1 अरब 37 करोड 68 लाख 8 हजार रहेको छ। गत वर्षको तुलनामा 26.96%ले वृद्धि भएको छ। त्यसै गरी ऋण लगानी 1 अरब 3 करोड 54 लाख 22 हजार रहेकोमा यस वर्ष 1 अरब 23 करोड 37 लाख 5 हजार पुगी यो 19.15%ले ऋण लगानी वृद्धि भएको छ। त्यसै गरी ब्याज खर्च गत वर्ष 11 करोड 79 लाख 1 हजार भएकोमा यस वर्ष 13 करोड 6 लाख 65 हजार ब्याज खर्च भएको छ। यसको अर्थ 10.83%ले ब्याज खर्च वृद्धि भएको छ। त्यसै गरी ब्याज आम्दानीमा गत वर्ष 14 करोड 92 लाख 50 हजार भएकोमा यस वर्ष 15 करोड 70 लाख 74 हजार भई 5.24%ले वृद्धि भएको छ। त्यसै गरी सञ्चालन आम्दानी 1 करोड 39 लाख 34 हजार भएकोमा यस वर्ष 2 करोड 1 लाख 19 हजार आम्दानी भएको छ। यो 44.32%ले गत वर्षभन्दा बढी आम्दानी भएको देखिन्छ। र शुद्ध बचत गत वर्ष 1 करोड 25 लाख 40 हजार रहेकोमा यस वर्ष 1 करोड 87 लाख 10 हजार भई 49.20%ले वृद्धि भएको तथ्याङ्क रहेको छ। यो खपत र आपूर्तिको तुलना हुन्छ। पैसा पनि हामीले किन्ने हो र पैसा बेच्ने हो।
त्यसले बजारमा कुन अवस्था छ, कतिमा किन्ने कतिमा बेच्ने भनेर यो सधैँ सञ्चालक समितिले निर्णय गरी यो साधारण सभा बस्न नसक्ने हुनाले सञ्चालक समितिले निर्धारण गरेर बजार अनुसार ब्याज दर तलमाथि गर्छ भन्ने खालको बुझिदिन म आग्रह गर्न चाहन्छु। त्यसै गरी अहिले हाम्रो कृषि कर्जामा 12.64%, व्यापार कर्जामा 12.64%, घर जग्गा खरिदमा 12.64%, सवारी साधन कर्जामा 12.64%, वैदेशिक रोजगार कर्जामा 12.64%, निक्षेप धितो कर्जामा 12.64% र आवधिक निक्षेपमा 2% बढी र अन्य प्रयोजनमा 11 देखि 14% ब्याज लिने गरिएको छ। आवधिक निक्षेपमा थप 2% भनेको के भने तपाईँले मुद्दती खातामा 10%मा पैसा राख्नुभएको छ हाम्रो सहकारीमा भने त्यही मुद्दती खाता धितो राखेर पैसा निकाल्नु पर्यो भने त्यसमा 12% 2% थपेर संस्थाले लिने गरेको छ। कर्जा लगानीका प्रक्रियाहरू कसरी हामीले कर्जा लगानी गर्छौँ भन्ने कुरालाई सदस्यले कर्जा माग गर्दै पेश गरेको आवेदनको कार्यालयबाट विस्तृत अध्ययन पश्चात संस्थाको अध्यक्षबाट प्रक्रिया अगाडि बढाउन तोक लगाई कर्जा तथा धितो मूल्याङ्कन समितिले संस्थाको मुख्य व्यवस्थापकको समेत सहभागितामा धितोको स्थलगत निरीक्षण तथा ऋणीसँग प्रत्यक्ष भेटघाट र आवश्यक जानकारी लिई धितोको मूल्याङ्कन गरी उक्त समितिले सिफारिस सहितको प्रतिवेदन पेश गर्ने व्यवस्था रहेको छ र सोही प्रतिवेदनको आधारमा मुख्य व्यवस्थापकले 30 लाखसम्म, अध्यक्षले 50 लाखसम्म र सोभन्दा माथि 1 करोड 50 लाखसम्म अध्यक्षले थप अध्ययन गरी संस्थासँगका विगतमा गरेका कारोबारको आधारमा पदाधिकारीबाट ऋण स्वीकृत हुने गरेको छ। संस्थामा रहेको तरलताको आधारमा आवश्यक कागजात जस्तै प्यान नम्बर, प्यान दर्ता, फर्म दर्ता, कर चुक्ता, आय स्रोत सपोर्ट गर्ने परियोजनाको आवश्यकता हेरी बढीमा रु 1 करोड 50 लाखसम्मको कर्जा स्वीकृत गर्न सक्ने व्यवस्था कायम गरिएको छ। 2074मा व्यवस्था भएअनुसार गत वर्षदेखि नै संस्थाले बहुद्देशीय प्रकृतिको कुनै न कुनै कार्य गर्नुपर्ने आवश्यकता महसुस गरी विभिन्न क्षेत्रको अध्ययन भइरहेकोमा कोभिड महामारीको कारणबाट थप अध्ययन र गरी निर्णयमा पुग्न सकिएको अवस्था रहेको छैन। संस्थालाई उपयुक्त हुने कार्य छनौट र सो कार्यलाई आवश्यक पर्ने जग्गा तथा अनुमानित रकम समेतको मूल्याङ्कन गरी सञ्चालन समितिमा पेश गर्ने गरी 7 सदस्यीय मूल्याङ्कन समिति गठन भई निम्न प्रकारका बहुद्देशीय कार्यको अध्ययन भइरहेको बेहोरा म जानकारी गराउन चाहन्छु। नम्बर 1मा मत्स्य पालन तथा आवासीय सुविधा सहितको रिसोर्ट सञ्चालन गर्ने परियोजना, कृषि फलफुल तथा तरकारी उत्पादन सम्बन्धी परियोजना, अस्पताल तथा स्वास्थ्य क्लिनिक सञ्चालन सम्बन्धी परियोजना, कृषिसँग सम्बन्धित कृषि क्याम्पस अथवा भेटनरी क्याम्पस सम्बन्धमा, पशु पंक्षी पालनसँग सम्बन्धित पशु दाना उद्योग सम्बन्धमा, जडीबुटी खेती प्रशोधन तथा खरिद बिक्री परियोजना, सवारी सहकारी उपभोक्ता पसल ट्रेडिङ बिजनेस, राइस मिल। उक्त विषयवस्तुमा केन्द्रित रही छलफल भइरहेको भए तापनि कोरोना महामारी तथा त्यसले पारेको अन्यलका कारण कुन व्यवसाय गर्ने भन्ने निर्णय भई नसकेको बेहोरा यहाँहरूलाई जानकारीको लागि अनुरोध गर्न चाहन्छु। साधारण सभाबाट स्वीकृत कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने गराउने, महिलाहरूलाई सहकारी मार्फत आयमूलक कार्यमा सहभागी गराउन अझ बढी क्रियाशील गराउन थप विविध कार्यक्रमहरू गर्ने, संस्थाका कर्मचारीहरूलाई समय सापेक्ष तलब वृद्धि, सेवा सुविधा तथा वृद्धि विकासमा जोड दिने, सदस्य राहत कोषबाट मृत्यु भएका सदस्यहरूलाई दिँदै आएको राहत रकमलाई थप व्यवस्थित गरी निरन्तरता दिँदै जाने, संस्थाले समयको माग अनुसार आधुनिक सफ्टवेयरको प्रयोग गरी सदस्यहरूलाई दिइने सेवा सुविधाहरूमा थप विस्तार गर्ने योजना कार्यान्वयन गरिनेछ। संस्थाले कोरोना महामारीबाट रोजगार गुमाएका सदस्यहरूलाई आय आर्जन गर्ने सिपमूलक तालिमको व्यवस्था गर्ने कार्यक्रम राखेका छौँ। संस्थाका सञ्चालक समिति, लेखा समिति, अन्य उपसमिति तथा कर्मचारीहरूका साथै सदस्यहरूको क्षमता वृद्धिका लागि विभिन्न तालिम तथा अवलोकन भ्रमण गराउने योजनालाई निरन्तरता दिइनेछ। विगत वर्ष जस्तै यस वर्ष पनि विभिन्न शैक्षिक उपाधि प्राप्त ज्येष्ठ नागरिक, अशक्त, असल सदस्य तथा लगनशील कर्मचारीलाई सम्मान तथा विभिन्न सेवामूलक संस्थाहरूलाई क्षमता अनुसार सहयोग गर्ने नीति लिएको छ। संस्थाले छुट्याउँदै आएको राहत कोषको रकम प्राकृतिक तथा दैवी प्रकोपबाट हुने क्षति उप संस्थाका सदस्य र अन्य पीडित क्षेत्रमा सञ्चालक समितिले निर्णय गरी वितरण गर्ने व्यवस्था गरेको छ। संस्थाको बहुद्देश्य अनुरूप उपयुक्त हुने कार्यालय छनौट गरी कार्यान्वयन गरिनेछ। त्यसैगरी संस्थाको दैनिक कारोबारमा वृद्धि तथा अर्थतन्त्रमा देखिएको वित्तीय सङ्कुचन तथा आर्थिक मन्दीबाट संस्थालाई कमभन्दा कम असर होस् भन्ने उद्देश्य राखी आन्तरिक नियन्त्रण प्रणाली र कर्जा कारोबारलाई क्रमशः प्रभावकारी लैजानुपर्ने हुँदा संस्थाको कार्यालयको व्यवस्थापन, जनशक्तिलाई समयानुकूल तालिम, गोष्ठी आदिमा सरिक गराई अद्यावधिक गर्ने लगायतका पूर्वाधारमा खर्च गर्नुपर्ने भएको हुँदा सञ्चालक समितिले आवश्यक योजना बनाई क्रमशः कार्यान्वयन गर्दै जानेछ। यस संस्थाले यस्तै प्रकारका सहकारीहरूको हकहितका साथै उन्नति प्रगतिमा नेतृत्वदायी भूमिका खेल्न विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको सदस्यता लिने योजना कार्यान्वयन गर्नेछ। विभिन्न लघुवित्त तथा अन्य वित्तीय संस्थाबाट ऋण सापटी लिई सोको परिचालन गरिनेछ। महामारीबाट चाँडोभन्दा चाँडो विश्वले मुक्ति पाउने अपेक्षासहित सम्पूर्ण सदस्य महानुभावहरूमा सुख, शान्ति र समृद्धि प्रदान होस् भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार, जय सहकारी।
हाम्रो संस्थाका लेखा समिति संयोजक तुलसी प्रसाद भूषालज्यूलाई आफ्नो प्रतिवेदन प्रस्तुत गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
योभन्दा 4 वर्ष अगाडिको साधारण सभाले हामीलाई दिएको जिम्मेवारी अनुसार हामीले हाम्रो नियमित कार्यहरू सम्पादन गर्दै आइरहेका छौँ र सोही अनुरूप हामीले एउटा प्रतिवेदन तयार गरेका छौँ। हामी समय समयमा सञ्चालक समितिका विभिन्न बैठकहरूमा उपस्थित भएर देखिएका कमी कमजोरीहरूलाई सुधार्नका निम्ति हामी सुझावहरू पनि प्रदान गर्दै आइरहेका छौँ र आशा छ यहाँहरूले हाम्रो भूमिकालाई पनि यथोचित मूल्याङ्कन गरिदिनु भएकै होला। म अब ढिलो नगरी म यो हामीले तयार पारेको यो वार्षिक प्रतिवेदन पृष्ठ 11 मा यहाँले देख्न सक्नुहुन्छ। म त्यो वाचन गर्ने अनुमति चाहन्छु। संस्थाको 20औं वार्षिक साधारण सभाबाट यहाँहरूले हामीलाई विश्वास गरिदिनु भएको जिम्मेवारी हाम्रो सामर्थ्य र विवेकले भ्याएसम्म पुरा गर्ने प्रयास गरेका छौँ। आम सेयर सदस्यको दशकौंदेखि थोपा थोपा गरी जम्मा भएको पुँजीको पूर्ण सुरक्षाका साथै सदस्यको आर्थिक हितलाई ध्यानमा राख्दै कार्य सम्पादन गरेका छौँ। अघि एकजना बुवाले बाहिर निकै चिन्ता व्यक्त गरिरहनु भएको थियो, मलाई उहाँको नाम याद भएन। हाम्रो पुँजी, हाम्रो पैसा, हाम्रो रकम सुरक्षित छ कि छैन भनेर हाम्रो अध्यक्षज्यूलाई सोधिरहनु भएको थियो। यहाँहरू निश्चित हुनुहोस्, हामीले निगरानी गरिरहेका छौँ। हाम्रो रकम कति पनि तलमाथि हुन पाउँदैन। हाम्रो समग्र टिम छ, यहाँ टिमले काम गर्ने हो, कुनै व्यक्तिले व्यक्तिगत निर्णय यसमा गर्ने होइन। त्यसैले ढुक्कसँग हाम्रो पुँजी सुरक्षित छ भन्ने कुरामा यहाँहरू ढुक्क हुनुहोला। संस्थालाई दीर्घकालीन रूपमा सुदृढ बनाउन प्रचलित नियम कानुनको पालना गर्ने, वित्तीय सुशासन कायम गर्ने, संस्थागत खर्चमा मितव्ययिता अवलम्बन गर्ने। अब यो अलिकति छुचो पद पनि रहेछ। हामी प्रत्येक मिटिङमा हामी सञ्चालक समितिलाई अलिकति बढी खर्च गर्नुहुन्छ, अलिक कम खर्च गर्नुहोस् भनेकै हुन्छौँ हामीले। अब यो पद पनि त्यस्तै भएर होला। त्यसै गरी लगानी तथा असुली प्रक्रिया प्रभावकारी बनाउने एवं आन्तरिक नियन्त्रण प्रणालीलाई थप सुदृढ बनाउने कार्यमा सञ्चालक समितिलाई मार्गदर्शन गर्ने एवं देखिएका कमी कमजोरीहरूलाई तत्काल सुधार गर्नका लागि नियमित सुझावहरू दिँदै आएका छौँ। हामीले आब 77-78 मा संस्थाले गरेका सञ्चालन, वित्तीय एवं लगानी क्रियाकलापहरूको आधारमा दैनिक वित्तीय कारोबारको अभिलेख, खर्च, आम्दानी आदि नियमित निरीक्षण गरी प्राप्त जानकारीका आधारमा सहकारी विभागबाट जारी मापदण्डको अधीनमा रही यो प्रतिवेदन तयार गरेका छौँ। 1. अघिल्लो साधारण सभाको निर्णयको कार्यान्वयनको अवस्था। 77 पौष 26 मा सम्पन्न संस्थाको 23औं साधारण सभाबाट पारित भएका अधिकांश योजना तथा कार्यक्रमहरू कार्यान्वयन भएका छन्। यहाँहरूले अध्यक्षको प्रतिवेदनमा पनि सुनिहाल्नुभयो भने केही कार्यक्रमहरू कार्यान्वयन हुन सकेका छैनन्। संस्थाका सेयर सदस्यहरूलाई सेयर लाभांश कोष एवं संरक्षित पुँजी कोषको रकम रु 1 करोड 3 लाख नियमअनुसार सेयर सदस्यहरूलाई वितरण गरिएको छ।
हामीले दसैँ खर्च स्वरूप हाम्रो खातामा त्यो रकम आइसकेको छ। संस्थाको दैनिक कार्य प्रभावकारी रूपमा सञ्चालन गरिएको छ। संस्थाका सबै कर्मचारीहरूको तलबमानमा रु 2000 वृद्धि गरिएको छ। यो अघिल्लो आर्थिक वर्षको कुरा हो। तालिम योजना अन्तर्गत यस वर्ष कुनै तालिमका कार्यक्रमहरू सञ्चालन हुन सकेनन्, अब त्यो कोभिडको समयले गर्दा पनि होला। सदस्य राहत कोषबाट यस वर्ष मृत्यु भएका 14 जना सेयर सदस्यहरूलाई रु 7,63,000 राहत स्वरूप उपलब्ध गराइएको छ। त्यसको डिटेल पनि हामीले योभन्दा अगाडि थाहा पाइसक्यौँ। र त्यसै गरी यो वर्ष राहत कोषमा रु 16,39,000 जम्मा गरिएको छ। संस्थाबाट हुने सेवा प्रवाहलाई थप व्यवस्थित गर्दै मोबाइल ब्याङ्किङको सुरुवात गरिएको छ। त्यो हामीले पक्कै पनि प्रयोग गरेकै होला। यदि प्रयोग गरेका छैनौँ भने सबैले प्रयोग गर्नुहोला। त्यसले थप निगरानी गर्नका निम्ति हामीलाई संस्थालाई पनि एउटा सपोर्ट पुग्छ। सदस्यहरूलाई बचत धितोको जमानतमा बचतको 90% सम्म कर्जा लगानी गर्ने गरिएको छ। र कर्जा सुरक्षणका सम्बन्धमा संस्थाले कर्जा सुरक्षण स्वरूप संस्था घर, जग्गा र सम्बन्धित सम्पत्ति सम्बन्धित मालपोत कार्यालयमा संस्थाको नाममा रोक्का गर्ने गरेको छ र हायर पर्चेजमा सम्बन्धित सवारी साधन संस्थाको नाममा रोक्का गरी कर्जा लगानी गरिन्छ। 3 नम्बर बुँदा सहकारी विभागबाट जारी गरिएका मापदण्डको पालना सम्बन्धी विवरण छ। सहकारी ऐन 2074 एवं सहकारी मापदण्डले निर्धारण गरे बमोजिम सेयर पुँजी र निक्षेपको अनुपात, लिने दिने ब्याजको औसत फरक, कायम गर्नुपर्ने तरलता, अधिकतम कर्जा लगानी सीमा, कोषको बाँडफाँड एवं वितरण जस्ता अधिकांश मापदण्डहरू पुरा भएका छन्। सहकारी 4 नम्बरमा सहकारी कार्यालय विभाग वा सम्बन्धित सङ्घले अनुगमन गरी दिएका प्रतिवेदन अनुसारका निर्देशन वा सुझावहरू कार्यान्वयन सम्बन्धी विवरण भन्ने छ, जसमा गत आर्थिक वर्षमा कुनै पनि सरकारी निकायबाट हाम्रो सहकारी अनुगमनमा परेको छैन र अनुगमन भएको देखिएन। यद्यपि संस्थाका सम्पूर्ण क्रियाकलापहरू सम्बन्धित निकायबाट प्राप्त भएका सुझाव अनुसार नै सञ्चालन गरिएका छन्। जानुपर्ने आवश्यकता छ। संस्थाको कारोबार र पुँजीको आधारमा सदस्य सङ्ख्या वृद्धि कम देखिएकोले सदस्य सङ्ख्या वृद्धि योजनालाई प्रभावकारी बनाउनु पर्ने देखिन्छ। संस्थाका विभिन्न उपसमितिका सदस्यहरूलाई अवलोकन तथा तालिमको व्यवस्था गरी क्रियाशील बनाउन सकेमा सहकारी सिद्धान्त अनुरूप अघि बढ्न मद्दत पुग्दछ।
अध्यक्षको प्रतिवेदन प्रस्तुत भइसकेको छ। लेखा समिति संयोजकबाट लेखा समितिको प्रतिवेदन प्रस्तुत भइसकेको छ। संस्थाको 2078 को वार्षिक आर्थिक प्रतिवेदन, लेखा परीक्षण प्रतिवेदन प्रस्तुतिको लागि हाम्रो संस्थाका कोषाध्यक्ष टेकप्रसाद अर्याल, जुन सन्तोष भनेर चिनाउनुहुन्छ, उहाँलाई चाहिँ आफ्नो प्रतिवेदन प्रस्तुतिको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु।
कुल सम्पत्ति पाना नम्बर 20 मा हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कुल सम्पत्ति दायित्वतर्फ रु 1,61,18,29,505 रुपियाँ, कुल सेयर पुँजी 12,28,65,000 रुपियाँ, झगडा कोष र अन्य कोष समेत कुल पुँजी 18,89,96,716 रुपियाँ रहेको छ। मैले संक्षिप्त रूपमा पेश गरेको छु, त्यसै अनुसार बुझिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र म आय व्ययको पाना नम्बर 21 मा पनि हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल, यो आय व्यय पाना नम्बर 21 मा हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विवरण छ, ब्याज आम्दानी यो संक्षिप्तमा अनुसूची 11 मा हेरिदिनु होला। यस वर्षको रकम 15,70,74,261 रुपियाँ, ब्याज खर्च हिसाब 13,06,65,027 रुपियाँ, खुद ब्याज आम्दानी 2,64,09,233 रुपियाँ, अन्य आम्दानी 84,63,00,883 रुपियाँ, कुल सञ्चालन आम्दानी 3,48,73,116 रुपियाँ। स्थिर लगानी बिक्रीमा नाफा नोक्सानमा यो केही पनि छैन। कर्मचारी सञ्चालन कर्मचारी खर्च 36,26,512 रुपियाँ, कार्यालय सञ्चालन खर्च 67,98,706 रुपियाँ, हाट खर्च अघिको सञ्चालन मुनाफा 2,44,47,897 रुपियाँ 82 पैसा र राजकटीय खर्च 15,81,283 रुपियाँ, ऋण नोक्सानी कोष अघिको सञ्चालन मुनाफा 2,28,66,614 रुपियाँ, ऋण नोक्सानी कोषको व्यवस्था 27,47,841 रुपियाँ। सञ्चालन मुनाफा 2,01,18,772 रुपियाँ। आयकर कट्टी गर्नु अघिको मुनाफा 2,01,18,772 रुपियाँ। आयकर व्यवस्था 14,08,314 रुपियाँ गरी खुद मुनाफा 1,87,10,458 रुपियाँ। अब आम्दानीतर्फ कर्जाबाट ब्याज आम्दानी 18,31,03,864 रुपियाँ। ब्याङ्कबाट ब्याज आम्दानी 1,52,38,961 रुपियाँ। प्रवेश शुल्क 2,50,000, निवेदन दस्तुर 35,000, सेवा शुल्क 77,14,047 रुपियाँ। धितो मूल्याङ्कन शुल्क 9,65,312 रुपियाँ। लाभांश 1,06,450 रुपियाँ। विलम्ब शुल्क 64,037 रुपियाँ। घर भाडा 12,48,335 रुपियाँ। अन्य आम्दानी 1,35,431 रुपियाँ गरी 20,88,61,471 रुपियाँ यो आम्दानीतर्फ छ भने अब खर्चतर्फ 2078-79को यो अनुमानित हो। ब्याज खर्च 15,67,000 15,67,98,033 रुपियाँ। बिजुली पानी खर्च 16,50,000 रुपियाँ। सरसफाइ खर्च 1,15,000 रुपियाँ। टेलिफोन खर्च 1,35,000 रुपियाँ। मसलन्द खर्च 70,000, मर्मत खर्च 75,000, इन्धन खर्च 3,50,000, चिया तथा सत्कार खर्च 1,30,000, बैठक खर्च 75,000 र विविधमा 2,25,000 गरी जम्मा 17,66,36,027 रुपियाँ र बचत गरी 3,22,25,443 रुपियाँ अनुमानित गरिएको छ।
उत्कृष्ट विद्यार्थीहरूलाई सम्मानको कार्यक्रममा चाहिँ हामी छनौट गरेका छौँ र यो उहाँहरूलाई चाहिँ सेलेक्टेड विद्यार्थीको उज्जवल भविष्यको चाहिँ कामना गर्दै प्रशंसा पत्र वितरण गर्ने कार्यक्रम रहेको छ। र यो कार्यक्रममा हाम्रो यस संस्थाका संस्थापक अध्यक्षज्यू र आजको यस कार्यक्रमका प्रमुख अतिथि विष्णुप्रसाद शर्मा र हाम्रो यस आजको कार्यक्रमका सभापति लोकनाथ प्रसाद भूषालज्यूबाट ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र पहिलो नम्बरमा हुनुहुन्छ विनिता पन्थीज्यू। विनिता पन्थीज्यू अगाडि आइदिनुहोस्। विनीत पन्थीज्यू संस्थाको सेयर सदस्य, बुटवल उपमहानगरपालिका वार्ड नम्बर 9 रूपन्देही निवासी दयासागर पन्थी तथा यमुना आचार्य पन्थीका सुपुत्र विनीत पन्थीले +2 साइन्स गोलरी सेकेन्डरी स्कुलबाट GPA 3.41 degree विभिन्न विधाबाट चाहिँ पास गर्नुहुने र +2 चाहिँ साइन्स ब्याचलर लेभलमा उत्कृष्ट हुने विद्यार्थीलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। र +2 साइन्सबाट धेरै आवेदनहरू परेकोमा गङ्गालक्ष्मी श्रेष्ठकी सुपुत्री सन्ध्या श्रेष्ठले बीएससी परीक्षामा 2077मा त्रिभुवन विश्वविद्यालयबाट 73.74 अङ्क हासिल गरी उत्तीर्ण हुनुभएकोमा सधन्यवाद प्रशंसा पत्र ग्रहण गर्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस संस्थाका सेयर सदस्य बुटवल उपमहानगरपालिका वार्ड नम्बर 9 रूपन्देही निवासी वामदेव देवकोटा र भगवती देवकोटाका सुपुत्र गौरव देवकोटाले एमपिएच परीक्षा 2077मा त्रिभुवन विश्वविद्यालयबाट CGPA 3.78 अङ्क हासिल गरी उत्तीर्ण हुनुभएकोमा सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ भन्ने उहाँको चाहिँ प्रशंसा पत्र ग्रहण गर्नुभएको छ। सबैले ताली लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु र सम्मान गर्ने कार्यक्रम रहेको छ। यस संस्थाको उन्नति र प्रगतिमा टेवा पुर्याउँदै असल सदस्यको रूपमा आर्थिक कारोबार गर्दै आउनुभएका संस्थाका असल सेयर सदस्यज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ, जसमा टङ्क प्रसाद कँडेलज्यू असल सदस्यमा सेलेक्ट हुनुभएको छ। उहाँ अगाडि आएर सम्मान कार्यक्रम सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सबैले ताली लगाएर असल सदस्य टङ्क प्रसाद कँडेलज्यूलाई, यज्ञ प्रसाद शर्माज्यू असल सदस्य यज्ञ प्रसाद शर्माज्यू, नारायण प्रसाद रेग्मीज्यू। पटक पटक संस्थाको आवश्यकता अनुसार संस्थालाई चाहिँ बचतमा सहयोग हाम्रो अगाडि टासीराम अधिकारीज्यूलाई चाहिँ सम्मान गर्दै हुनुहुन्छ। ज्येष्ठ सदस्यमा पर्नुभएको छ झलक बहादुर साईज्यू, झलक बहादुर साईज्यू सदस्य कृष्णबहादुर कार्कीज्यूको सम्मान देवदत्त गाउँलेज्यूले ग्रहण गर्दै हुनुहुन्छ। ज्यू जयबहादुर छेत्रीज्यू, प्रजापति अधिकारीको छोरी मिना रेग्मीज्यू, प्रजापति अधिकारी जीवलाल भूषालज्यू, जीवलाल भूषालज्यू, रुद्रनाथ शर्माज्यू, छमबहादुर ज्येष्ठ सदस्य 70 वर्ष पुग्नुभएका सेयर सदस्यहरूलाई सम्मान कार्यक्रम। गोपाल सिंह गुरुङज्यू, बुद्धि प्रसाद पाण्डेज्यू ज्येष्ठ सदस्यमा जिम्मेवारी लगनशील र इमान्दारी र कुशलतापूर्वक चाहिँ निर्वाह गरी संस्थाको उन्नति र प्रगतिमा योगदानलाई उहाँहरूको सुस्वास्थ्य तथा आरोग्यको शुभकामनासहित उहाँहरूको संस्थाप्रतिको चाहिँ योगदानको उच्च मूल्याङ्कन गर्दै सम्मान गरिएको छ भन्ने कुरा सम्मान प्रदान गरिदिनु हुन हार्दिक अनुरोध छ। सबैले ताली लगाएर स्वागत गरौँ। अध्यक्ष श्री उदयराज भण्डारीज्यूलाई सम्मान गर्दै हुनुहुन्छ। सबैले ताली लगाउनु। देवप्रसाद ग्याउलीज्यूलाई चाहिँ सम्मान गोसल्लाबाट सम्मान गर्दै हुनुहुन्छ। यसै गरी दुर्गादत्त भण्डारीज्यूलाई, ताराप्रसाद सापकोटाज्यूलाई गोसल्लाबाटै सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार कृष्णबहादुर कार्कीज्यूलाई टोपनारायण भण्डारीज्यू आइपुग्नु भएको छ। उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र सबैलाई ताली लगाइदिनु हुन अनुरोध पनि गर्दछु। भएको छ। नारायण प्रसाद भूषालज्यूलाई सम्मान।
यस्तो असहज परिस्थिति कोभिडले 2 वर्ष भयो। म पनि कुनै सहकारीमा अध्यक्ष छु र मलाई थाहा छ कोभिडको पीडा कतिको छ सहकारीलाई भन्ने मलाई पनि अनुभव छ। त्यसैले त्यो अलिकति अनुभव मात्रै सेयर गर्नु खोजेँ। 2 वर्ष बिचमा 2 वर्षको यो असहज परिस्थितिमा पनि यो सहकारीले तपाईँ हामीलाई मुनाफा ठिकै दिएको छ। त मुनाफा पनि कसरी ठिकै दिएको छ भन्दाखेरि जम्मा 2.34% स्प्रेड दर। स्प्रेड दर भनेको लिने र दिने बिचको ब्याज हो। कुनै पनि ब्याङ्कले 6% सम्म लिन पाउँछ र तिनै ब्याङ्कसँग कम्पिटिसन गरेर यति थोरै कर्मचारीले ब्याङ्कको करिब 2 अरबको संस्था हुने भने त्यहाँ 5वटा शाखा हुन्छन्, 50औँ कर्मचारी हुन्छन् र मुनाफा 20औँ करोड, 25औँ 50औँ करोड हुन्छ र त्यो व्यक्तिगत रूपमा लिन्छ। तर करिब करिब 2 अरबको संस्था, 7-8 जना कर्मचारी अनि समितिहरूबाट यति मुनाफा दिनु भनेको मलाई लाग्छ यो समिति, कार्य समिति, ऋण समिति, लगानी उठाउने, लगानी असुल उपर गर्ने समितिहरू लगायत सबैभन्दा बढी कर्मचारीको क्षमतामा हामीले चाहिँ नमन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यो यो संस्थालाई यहाँसम्म पुर्याउनका लागि कर्मचारीहरूको भूमिका लागि मैले नमन गर्छु र सदस्यहरू यो हाम्रो सञ्चालक समितिको सदस्यहरूलाई पनि हामीले धेरै कुरो सिक्नुपर्ने रहेछ भन्ने मलाई अनुभव हुँदै उहाँहरूप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु म सानो सदस्यको हैसियतले, सेयर सदस्यको हैसियतले। र मलाई अलिकति खड्किएको सेयर सदस्यकै हैसियतले, म अर्को सहकारीको अध्यक्षको हैसियतले बोलिरहेको छैन, सेयर सदस्यको हैसियतले हामी यत्रो संस्था, यत्रो 2 अरबको संस्था हुँदाखेरि हाम्रो सामाजिक उत्तरदायित्व अलिक कम भयो कि जम्मा 10,000 मात्रै खर्च गरेका रहेछन्, त्यो पनि एउटा संस्थामा। त्यसमा चाहिँ अलिकति मलाई अरूलाई खड्किएको चाहिँ त्यो छ, अलिकति सामाजिक उत्तरदायित्व चाहिँ बढाउँदै गयो भने अलिक जिम्मेवारी हामीलाई महसुस हुनेछ। र अब यति भन्दै यो साधारण सभाबाट बिदा हुँदै रहनुभएका सञ्चालक समितिका सबै साथीहरूलाई धन्यवाद। र अब आउँदै हुनुहुन्छ सकभर हामीले यो चुनाव प्रक्रियामा नजाउँ, सकभर सर्वसम्मतिबाटै निर्वाचित गरौँ, किनकि यो चुनावमा यो कुनै बेसरी मुनाफा खाने संस्था होइन, दुःख पाउने मात्रै संस्था हो, काम गर्ने मात्रै संस्था हो। त्यसैले यसलाई तपाईँ हामी सबै मिलेर छोटकरीमा टुङ्ग्याउन सक्यौँ भने एउटा सफलता त्यहाँ पनि हुन्छ। र आगामी कार्य समितिले हिजोको जुन समितिले बहुउद्देश्यमा जानको लागि जुन जुन योजना ल्याएको थियो ती योजनालाई यथार्थमै कार्यान्वयन गरोस्, व्यवहारमै कार्यान्वयन गरोस् भन्ने शुभकामनाका साथ यो साधारण सभा तथा यो 14औं अधिवेशनका लागि, 24औं अधिवेशनका लागि शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। जय सहकारी, धन्यवाद।
छोटो शुभकामनाको लागि सन्ध्या बहिनीलाई हार्दिक अनुरोध गर्दछु।
महिलाहरूलाई आत्मनिर्भर हुनको लागि अब उद्यमहरू खोल्नको लागि सहयोग पुर्याओस् अनि भन्न चाहन्छु। अनि हाम्रो यति। हजुर, सम्पूर्णमा सफलताको शुभकामना दिन चाहन्छु।
ज्यूलाई आमन्त्रण गर्न चाहन्छु। उमा भण्डारीज्यू,
निरन्तर हुँदै गरेका कार्यक्रमहरू जुन थिए त्यसलाई पनि निरन्तरता दिँदै विभिन्न विधाहरूमा सम्मानित गर्नुभयो। यसमा पनि समितिज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूको अहिलेसम्मको कार्यकाल हेर्दाखेरि चाहिँ सबै कामहरू यथास्थितिमा कोभिडको यस्तो अवस्थामा पनि राम्रो गर्दै जानुभएकोमा सम्पूर्ण समितिका सदस्य एवं अध्यक्षज्यूहरू र कर्मचारीवर्गहरूमा पुनः धन्यवाद दिन चाहन्छु। आजको यस वार्षिक साधारण सभामा पनि अब जुन अहिले उपस्थिति हेर्दा त खासै अब त्यस्तो खै के हो, यस्तो चुनावको बेलामा पनि कोही पनि आफ्नो दायित्व पुरा नगरेको जस्तो लाग्छ। किनभने यो सहकारीमा सदस्यहरू त धेरै नै हुनुहुन्छ, उपस्थिति हेर्दाखेरि अब कमै देखिनुहुन्छ। यसमा म त अझ के सुझाव पनि दिन चाहन्छु भने यो हाम्रो सिग्नेचर गर्ने अनि यातायात हो कि अब स्वास्थ्य के भन्नुभएको छ त्यो पनि छिटो छिटो दिँदाखेरि कोही पनि मान्छे चाहिँ के कुरा भइरहेछ कसैले पनि आफ्नो दायित्वै पुरा नगरेको जस्तो पनि लाग्छ। किनभने हाम्रो सहकारीमा अरू अरू म सहकारीमा पनि छु, त्यहाँ सदस्य थोरै हुनुहुन्छ, उपस्थिति धेरै नै हुन्छ। यहाँ चाहिँ सदस्य सङ्ख्या धेरै छ, उपस्थिति हेर्दा चाहिँ सबै कुर्सी पनि खाली नै छ। त्यसले गर्दाखेरि यो चाहिँ अलि पछि नै वितरण गरिदिने गरे पनि अलि छलफल पनि हुन्थ्यो होला जस्तो लाग्छ। खालि पदको लागि मात्रै तछर मछर हुन्छ, पद चाहिँ के के सानोदेखि माथिसम्मै कुर्सीको लडाइँ जस्तो, आफ्नो दायित्व के हो कोही सदस्यले नै पुरा नगरे जस्तो लाग्छ। यसमा चाहिँ सदस्यहरू पनि सजग हुनुपर्छ जस्तो लाग्छ। खालि नाफा मुनाफा मात्रै हेर्ने, काम कर्तव्य के हो कसैले पनि चासै नगरे जस्तो मलाई चाहिँ कता कता भान हुन गइरहेछ। यति भन्दै आगामी दिनहरूमा जुन बहुउद्देश्यको कार्यक्रम योजना ल्याउनु भएको छ त्यो चाहिँ मलाई एकदम राम्रो लागेको छ र यसमा सकेसम्म अझ कार्यान्वयन भयो भने चाहिँ सुनमा सुगन्धै हुन्थ्यो होला जस्तो लाग्छ। यसको लागि आगामी आउने अध्यक्ष एवं सदस्यज्यूहरूमा शुभकामना दिन चाहन्छु।
शेरबहादुर गोतामे गौतमज्यूलाई चाहिँ शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
कृषि सम्बन्धमा जुन उहाँले परिकल्पना गर्नुभएको रहेछ त्यो पुरा हुन सकेको छैन। अब आउने सदस्य अध्यक्षहरूले सबैले त्यसमा चाहिँ जोड बल गरेर लाग्नुहोला, किनभने हामीसँग बच्चा चाहिँ तयार भइसकेका छन्, काम छैन, नोकरी छैन, सरकारले दिन सकिरहेको छैन। तर कृषितिर हामीले यदि लगायौँ भने हाम्रा बच्चाले कमसेकम काम त पाउँछन्।
केही त गर्छन्, केही गर्ने उनीसँग उद्देश्य त छ, तर यो सरकारले पनि दिन नसकेको हुनाले यो सहकारी संस्थाले उनलाई ट्रेनिङ दिएर हाम्रा बच्चाहरू जो यसमा आबद्ध हुनुहुन्छ उहाँहरूको बच्चालाई ट्रेनिङ दिएर यो चाहिँ कृषिमा लगाउनको लागि म यहाँहरूसँग धेरै अनुरोध गर्छु। किनभने अहिले चाहिँ जे गरे पनि जसो गर्यो, पढाए लेखाए सबै ठिक्क गर्यो, अनि उही विदेशै जाने, उही विदेशै जाने गर्दा गर्दै नेपाल त रित्तिन लागिसक्यो। अहिले भर्खरका जवान जति सबै विदेशी नै लाए। त्यस कारणले म यहाँहरूलाई के अनुरोध गर्छु भने त्यो चाहिँ त्यस्तो नहोस्, हामी जग्रम गराएर एउटा सङ्गठन बनाइदिए, युवक सङ्गठन बनाएर यसभित्र चाहिँ सञ्चालन गर्ने हो भने यो सजिलो तरिकासँग हुन्छ। लोकनाथ सरले जति बेला देखुन् यो सहकारी संस्थालाई धेरै उहाँ सर्भिसमा हुँदा पनि धेरै सरसल्लाह जोस जाँगरहरू दिँदै जानुभयो। हाम्रो उपाध्यक्षले भन्नुभयो वास्तवमा एकजनाले 10जना ल्याउनुपर्छ भनेको त्यो कुरा सही हो। 10जना हामीले सदस्य बनाउनु मौका पाइयो र 100जना मात्रै बनाउने हाम्रो परिक्रमा थियो, तर गर्दै जाँदा भास 1600जना भएछन्। त्यो कुरा पनि मलाई थाहा थिएन, अहिले बल्ल मैले थाहा पाएँ, बडा खुसी लागेको छ। र त्यो तिनटाको चाहिँ फोटो, चारजनाको फोटो राखियोस्। अहिलेसम्मको प्रतिवेदन सबै सुन्दा बडा खुसी लागेको छ, रमाइलो लागेको छ। त्यत्रो घर बन्यो, घर बनाउने पनि उहाँहरूकै जोस जाँगर हो। र अर्को मिठो कुरा म के भन्न चाहन्छु भने अहिलेका जुन अध्यक्षजी लगायत सबैले मलाई सबभन्दा खुसी, बेस्ट खुसी कुन हो भनेदेखि जुन महिनामा 10,000 जुन भत्ता या पेन्सन जे भन्नुहुन्छ त्यो चाहिँ अब जे होस् भत्तै भन्नु पर्यो, दिनुहुन्छ। त्यो चाहिँ लागू गरेकोमा म धेरै खुसी छु। किनभने हामी ज्येष्ठ नागरिक भएको नाताले हुनसक्छ लाख, 1.5 लाख, 2 लाख, 10-20 लाख कमाउने मान्छे पनि हुनुहुन्छ, त्यसको भन्दा महत्त्व यसको छ। किन महत्त्व छ भन्दाखेरि ज्येष्ठ नागरिकहरूलाई पैसा छैन, यता आउँदै अब सबै सम्पत्ति नै छोराको हातमा जान्छ, अब पैसै छैन। त्यति बेला ढ्याक्क दिमागमा आउँछ, अह मसँग सहकारीसँग कमसेकम मेरो जो एउटा भत्ता त छ भन्ने एउटा चाहिँ कल्पना आउँछ। त्यसले हामीलाई धेरै काम चलाएको छ। त्यस कारणले त्यो चाहिँ सबभन्दा मलाई खुसी लागेको छ। र अहिलेका जुन यहाँसम्म ल्याउनु हुने हाम्रो विष्णु शर्माजी लगायत 16-17 वर्षसम्म उहाँले यो संस्थालाई पवित्र आत्माले एक पैसा नलिइकन पवित्र आत्माले यहाँसम्म काम गर्दै आउनुभयो, उहाँलाई धन्यवाद दिँदै गरिबका बच्चाहरूलाई पनि एकै ठाउँमा लिएर उहाँलाई पालन पोषण गर्ने, साफसफाइ गर्ने, स्कुल राखेर उहाँको बोलिदिनु भएको छ। उहाँहरूले धेरै काम गर्नुभएको छ, त्यसको मूल्याङ्कन त हामी गर्न सक्दैनौँ, त्यो त सरकारले गर्ने कुरा हो। त्यसपछि मानव सेवा आश्रममा उहाँ लाग्नुभयो र मानव सेवा आश्रममा पनि अहिले चाहिँ कमसेकम 400-500 जनालाई उद्धार गर्नुभएको छ। सडकमा खान नपाएर, लाउन नपाएर, तडपिएर, जाडोमा ककर्किएर त्यस्ता मान्छेलाई ल्याउने अनि नुहाई धुवाई गरेर साफ सफाइ बनाएर, राम्रो बनाएर, चट्ट बनाएर राखेका छौँ। अहिले पनि 176 जना हुनुहुन्छ। उहाँहरूलाई पनि धेरै उद्धार घर घरमा लगेर पुर्याइयो। त्यहाँ 3 वर्षको बच्चाबाट लिएर 81 वर्षसम्मका बुढाबुढीहरू छन्। अहिलेका बच्चाहरूले बाबुआमा बुढा भइसकेपछि सडकमा चाहिँ राखिदिने त्यस्तो किसिमको अवस्था आएको छ। यस पृथ्वीमा ल्याइदिने पहिला भगवान भेट्ने श्रेणी भनेको बाउ र आमा हो। यदि बाबुआमा नभइदिएको भए आज हामी यस ठाउँमा आउने थिएनौँ। त्यस कारणले सबभन्दा पहिला म सबै बच्चाहरूलाई बाबुआमाको स्याहार सुसार गर्नुहोस्, प्रेम गर्नुहोस्, माया गर्नुहोस् भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु।
टुङ्गाना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
छोटो मिठो कार्यक्रम गर्ने एउटा व्यवस्था गर्नुहोस्। यो लम्बे चौडे कार्यक्रम हुँदैन। मलाई 10वटा फोन आइसक्यो, अन्त पनि बिजनेस हुन्छ, मान्छे बिजी छन् नि मान्छे। त्यस कारणले एउटा सुझाव मैले यो दिन चाहन्छु। र कस्तो हुन्छ मान्छेको भनेदेखि सबभन्दा सजिलो काम के हो भनेर सोध्यो भने कसैले एन्सर दिन सक्नुहुन्न। त्यो भनेको अर्काको कुरो काट्ने काम सबभन्दा सजिलो हो। यो विश्वले मानेको कुरो हो। सबभन्दा गाह्रो के हो? आफू परिवर्तन नहुनु सबभन्दा गाह्रो कुरो हो। त्यस कारणले गर्दा अर्काको कुरो काट्न जति सजिलो छ, आफू परिवर्तन हुन त्यति गाह्रो छ। पहिले आफू परिवर्तन हुने कोसिस गर्नुहोस्, नत्र अरू परिवर्तन हुँदैन। र म अर्को सुझाव के दिन चाहन्छु भनेदेखि यो विगतमा हाम्रो शेरबहादुरले पनि भन्नुभयो, अरू एकजना बहिनीले पनि भन्नुभयो, कुनै पनि आज हामीले खाएका, लाएका, भोगेका, देखेका, सुनेका वस्तुहरू कुनै पनि सूर्यबाट पनि आएको छैनन्, चन्द्रमाबाट पनि आएको छैनन्, बुध ग्रहबाट पनि आएको छैनन्, सबै पृथ्वीबाट हो। आज हामी त्यही पृथ्वीलाई युज गरेर हामी आज आत्मनिर्भर किन भइरहेको छैनौँ? हाम्रो सोचाइ पुगेन। हाम्रो अध्यक्षजीले जुन चाहिँ एउटा कार्यक्रम ल्याउनु भएको थियो, माछा पालन, ऊ पालन सबै कुरा छ नि, त्यसमा चाहिँ उहाँले ल्याएको कार्यक्रममा सबभन्दा पहिले हामी के गर्छौँ भने कार्य समिति होस्, साधारण सदस्य होस्, साथीभाइ हुन्, हामी पहिले नबाट सुरु गर्नु। न न न न, यो अध्यक्षको के स्वार्थ छ? अरे बाबा, पोजिटिभबाट सुरु गरौँ न त, नेगेटिभ देखेछ त्यतिखेर कारवाही गरौँला नि। कुनै पनि कार्यक्रम आउने बित्तिकै नेगेटिभबाट सुरु गर्यो भने एक त त्यो रिजल्टमा पुग्दैन, अर्को कुरो गर्ने मान्छे पनि हतोत्साही हुन्छ भने म भनिदिन्छु, मेरो ब्याकग्राउन्डमा मैले करिब 50 वर्ष म्यानेजर भएर काम गरेँ, तर मलाई कसैले हस्तक्षेप गरेन। त्यस कारणले गर्दा म जे गरेको छु आज त्यहाँसम्म पुगेको कारण त्यो हो क्या। काम गर्न सक्ने मान्छेलाई काम गर्न दिनुपर्छ, कसैले सपना देख्नुपर्छ, सपनालाई कार्यान्वयन गर्ने विज्ञ अरू नै होलान्। त्यस कारणले मिलेर अगाडि जाऊँ। यो नकारात्मक कुरो गर्न चाहे सहकारीमा होस्, चाहे सोसाइटीमा होस्, जहाँसुकै होस्, यो कुरो चाहिँ हामीले वान बाई वान चेन्ज गऱ्यौँ भने सायद 2, 4, 5 वर्षपछि हाम्रो नयाँ जेनेरेसनले केही नयाँ नेपाल देख्न पाउला। यो बाबुराम भट्टराई र त्यो पुष्पकमल दाहालको नयाँ नेपाल छर्लाङ मारेर हुनेवाला केही छैन, हामी स्वयं चेन्ज गरेर मात्रै गर्न सक्छौँ। त्यस कारणले गर्दा म के भन्छु भने हामीले उत्पादनमूलक, मैले पहिले पनि भन्ने गरेका थिएँ, तपाईँले एउटा मात्रै टमाटर बनाउनु भयो भने त्यही एउटा टमाटर गोरखपुरबाट कम आउँछ। गोरखपुरमा कम आउने भनेको 25 पैसा आइसी इन्डियामा जाँदैन, यहीँ राख्न सकिन्छ नि। त्यस कारणले उद्योगहरू नेपालमा उत्पादन कसरी गर्ने, यसपछि अब आउने कार्य समितिले अझै ध्यान दियोस् भन्ने मैले चाहन्छु।
यस गरिमामय साधारण सभाको पूर्व सत्रको कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गर्नुभएको हाम्रा संस्थापक अध्यक्षज्यूबाट, प्रमुख अतिथिज्यूबाट छोटो मन्तव्यको लागि उहाँलाई हार्दिक अनुरोध चाहिँ गर्दछु।
हामीले 4-5 जनाले 500-500 रुपियाँ जम्मा गरेर अनि त्यतिखेर हामीले सुरुवात गरियो। त्यसपछि फेरि गर्दा गर्दै 8-10 जना भयो। 8-10 जना भएपछि त्यहाँबाट फेरि यसो भनियो कि अब यो 500 रुपियाँले चाहिँ नि नहुने भयो, कमसेकम 1000 रुपियाँ त गर्नै पर्ने भयो क्या भनेर चाहिँ नि हामीले कमसेकम 25 जना भयो भने मात्रै यो सहकारी दर्ता हुने भयो, नभएदेखि नहुने भयो भन्ने हिसाबले चाहिँ त्यसरी दर्ता गर्नको लागि हामीले बडा आनन्दपूर्वक भनौँ न, सदस्यहरू खोज्नको लागि त्यस्तो हामीलाई दुःख भएको पनि होइन। 25 जना हामीले बनाइयो, त्यसपछि हामीले सहकारी दर्ता गरियो। गर्दा गर्दै अब यो 25 वर्ष पनि बितिसकेको छ। 25 वर्षमा हामी यो अवस्थामा पुगिसकेका छौँ र यहाँ हामीले गर्नुपर्ने सुझावहरू हामीले जति हामीले गरेका छौँ त्यसमा सन्तोष लिने कुरो पनि छैन। अझै हामीले के के गर्न सक्छौँ जस्तो पनि हामीले ठान्नुपर्छ। किनभनेदेखि सन्तोष लिने बित्तिकै के हुन्छ भनेदेखि हामीले काम गर्न छोड्छौँ। सन्तोष लिने अवस्था छैन, सन्तोष त लिनै हुँदैन, अझै गर्ने। अब नयाँ कार्य समिति आउँदै हुनुहुन्छ, नयाँ नेतृत्व आउँदैछ, उहाँहरूले यसलाई यो गरिमा जहाँ पुगेको छ, यो सहकारी जहाँ पुगेको छ त्योभन्दा पनि अझै माथि पुर्याउनलाई कोसिस गर्नुपर्ने हुन्छ। त्यसलाई सहयोग गर्नलाई हामी छौँ। त्यसलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ, राम्रो कामलाई सहयोग गर्न हामी जहिले पनि तयार छौँ। हाम्रा सदस्यहरू पनि तयार छन्, तिनीहरूले कहिले पनि पछि हट्दैनन् भन्ने कुरा त अहिले प्रमाणित भइसक्यो। भनेपछि अब हामीले अब यहाँ अहिले धेरै दिनुभयो, अब यहाँ सुझाव दिनुभएको छ, धेरै सदस्यहरूले सुझाव पनि दिनुभएको छ, तर हरेक सुझावलाई कार्यान्वयन गर्न गाह्रो पनि हुन्छ। तर पनि हामी मिल्यौँ भनेदेखि चाहिँ नि अधिकतम सुझावहरूको चाहिँ कार्यान्वयन गर्न सक्छौँ। त्यही गर्दाखेरि अब आउने दिनहरूमा पनि जहाँसम्म हामी पुगेका छौँ यसलाई सन्तोष नलिइकन अझै यसलाई यसको गरिमालाई अझै माथि बढाउनको लागि अब आउने कार्य समितिले, आउने नेतृत्वले अझै बढी, अझै यसको गरिमालाई अझै माथिल्लो उच्च बिन्दुमा पुर्याओस् भन्ने शुभकामना दिँदै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। हाम्रो यस सभाका सभापतिज्यूबाट प्रमुख अतिथिलाई मायाको चिनो चाहिँ प्रदान गरिदिनु हुन हार्दिक अनुरोध। मायाको चिनो दुईटा औँलाइदिनु प्रदान गरिदिनु। कार्यक्रमको समापन गरिदिनु हुन म यस सभाका चाहिँ सभाध्यक्ष सभापति लोकनाथ प्रसाद भुषालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रममा स्वागत गर्दै आजको विषय बाँकी नै छ। एउटा आर्थिक वर्ष 77-78 मा संस्थाले गरेका गतिविधिहरूको विषयमा यहाँहरूले सुन्नुभयो, वाचन चाहिँ त्यहाँ गर्नुभयो, हामीले वाचन गरेर सुनायौँ। तर त्यस उपरका यहाँका जिज्ञासाहरू के के छन् भन्ने कुरा हामी अब लगत्तै बन्द सत्र सुरु गर्दैछौँ। त्यो बन्द सत्रमा अझै पनि साथीहरूको सहभागिता यहाँ मैले बाहिर बाहिर देखिरहेको छु। सम्पूर्ण साथीहरू आएर हलभित्र बसिदिनु हुन र यो साधारण सभामा वास्तवमा सहकारीको साधारण आजको दिन सबै यो सेयर धनीको हो। सधैँ यस्तो सभा हुँदैन। साधारण सभाले वर्षमा एक दिन मात्रै साधारण सभा हुन्छ र त्यो साधारण सदस्यहरूले एकदमै ध्यानपूर्वक एकदमै बुझेर कुरा चाहिँ उठाउनु भयो र सबैले एक खालको निर्देशन दिनुभयो भने त्यही निर्देशनलाई अबको आगामी दिनमा कार्ययोजना बन्ने हो, आगामी दिनका योजना बजेट बन्ने कुरा त्यसरी जाने हुनाले सम्पूर्ण साथीहरू हलभित्र बसेर आफ्ना सुझाव र विचारहरू राखिदिनु हुन र प्रतिवेदन उप छलफलमा सक्रिय सहभागी भइदिनु हुन म अनुरोध गर्दछु। अब यहाँ केही कुराहरू साथीहरूले उठाउनु भएको छ। हाम्रो यो छलफलकै शुभकामनाको मन्तव्यकै क्रममा यो सामाजिक उत्तरदायित्वमा अलिक कम खर्च भयो भन्ने कुरो आएको छ। हामीले वास्तवमा यो सामाजिक उत्तरदायित्व अहिले अन्यत्र भन्दा पनि हाम्रै केही सेयर सदस्यहरूलाई हामीले राहत बाँड्नुपर्ने भएको हुनाले अन्यत्र हामीले त्यो सामाजिक क्षेत्रमा खासै चाहिँ लगानी त्यतातिर हाम्रो ध्यान जान सकेन। र यहाँहरूलाई थाहा नै छ, हामीले विगतदेखि नै यो बहुउद्देशीय कार्यक्रम गर्नलाई हामीले बहुत धेरै मेहनत गरेका छौँ। 3-4 वर्षदेखि नै हामी अत्यन्त लागिरहेका छौँ। कृषिमा गर्ने, उत्पादनशील काम गर्ने, रोजगारीमुखी काम गर्ने, यी सबै कुरामा हाम्रो सोच नगएको चाहिँ होइन। तथापि के देखियो भने यो कोभिड एउटा कारण, एउटा नेपाल राष्ट्र ब्याङ्कले यो जग्गाको खरिद बिक्रीमा लगाएको प्रतिबन्धले गर्दाखेरि कता कता यो जग्गाको भाव किन जग्गा नकिनेसम्म कुनै कुनै योजना गर्न सकिँदैन। हामी जग्गा किन्नलाई विभिन्न ठाउँमा हिँड्यौँ, कतै जग्गा बिकेको छैन भन्छन्, किन्न जाँदाखेरि भाउ घटेको पनि छैन। के हो के हो भन्ने अवस्थाको कारणले गर्दाखेरि हामी यो बहुउद्देशीय योजनामा अगाडि बढ्न सकेका छैनौँ। तथापि सम्पूर्ण सञ्चालक समिति सल्लाहकार साथीहरूले पनि यो कुराहरू बुझ्नुभएको छ र हामी अझै पनि यो बहुउद्देशीय योजनालाई अगाडि बढाउने प्रयास जारी नै राख्नेछौँ। र एउटा महत्त्वपूर्ण कुरा हाम्रो लक्ष्मणजीले गर्नुभएको छ, टाइम म्यानेजमेन्ट। अब यो कस्तो हुँदो रहेछ भने ट्याक्कै यो यस्ता सहकारी संस्थाहरू एउटा विदेशी म्यानेजमेन्टले अथवा ट्याक्कै उसले चाहिँ गरे जस्तो हुँदो रहेछ। यो कार्यक्रममा पनि ट्याक्कै उपस्थित सबै सदस्य नभइदिने, त्यसले गर्दाखेरि अलिकति यो हामी कहाँ ट्रेन यहाँ मात्रै होइन कि अन्त पनि यस्ता ट्रेनहरू छन् र हामीले प्रायः जसो यहाँ धेरै कुराहरू त कति केमा समय खर्च भयो भन्दाखेरि हाम्रो प्रतिवेदन वाचन गर्ने क्रममा मात्रै केही समय खर्च भएको छ। केही साथीहरूलाई सम्मान गर्ने, उत्साह जगाउने कुरा हो, उहाँहरूलाई अलिकति टाइम त्यसमा लाग्यो। तथापि आगामी दिनमा यहाँहरूले सोचे जस्तै अत्यन्त हाम्रो सेयर सदस्यहरू पनि अनुशासित हुनु पर्यो र हाम्रो व्यवस्थापन पनि म्यानेजमेन्ट पनि अत्यन्त राम्रो तरिकाले गर्नुपर्छ भन्ने कुरालाई जुन सुझाव दिनुभएको छ, अत्यन्त राम्रो सुझाव हो, त्यसलाई हामी कार्यान्वयन गर्नेछौँ। र मैले धेरै कुरा नराख्दै सम्पूर्ण सबैलाई उपस्थित हुनु सम्पूर्ण सबैलाई पुनः हार्दिक स्वागत गर्दै अब लगत्तै यो हाम्रो बन्द सत्र सुरु हुन्छ। बन्द सत्रमा हाम्रो आर्थिक प्रतिवेदन, अध्यक्षको प्रतिवेदन, लेखा समितिको प्रतिवेदन लगायतका कुराहरूलाई पनि हामीले यो संस्थाले यो आजको यो साधारण सभाले पारित गरिदिनुपर्ने हुन्छ। त्यसमा केही लागेका छन् कुराहरू भने उहाँहरूले जिज्ञासाहरू राख्ने कुरा हो र हाम्रो र मैले त्यस विषयमा उठेका कुराहरूको जवाफ दिनेछु र त्यो पारित भइसकेपछि हाम्रो निर्वाचनको कार्यक्रम अगाडि बढ्ने बेहोरा यहाँहरूलाई जानकारी गराउँदै धैर्यतापूर्वक बसिदिन म आग्रह गर्दछु। चिया छ, हाम्रो खाजाको व्यवस्था छ, पानीको व्यवस्था छ, यहाँहरूले त्यो चिया खाजा लिएर एकछिन अझै 1 घन्टा जति बसिदिन म अनुरोध गर्दछु। धन्यवाद, नमस्कार। र अहिलेलाई म यो दोस्रो सत्र यहीँ समाप्त भएको घोषणा गर्दै, पहिलो सत्र यहीँ घोषणा गर्दै अर्को सत्र बन्द सत्र सुरु गरिदिन हुनको लागि मैले सचिवज्यूलाई आग्रह गरेँ।
यताबाट आउँदैछ।
नेपाली सिमचाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली।